आवाज विहीनका आवाज एभरेस्ट एफएम 93 मेगाहर्जको छलफलमूलक कार्यक्रम पेटबोलीको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ दीपेन्द्र, प्राविधिक सहकर्मी रविको साथमा। पोखराबाट प्रसारण हुने आवाज विहीनका आवाज एभरेस्ट एफएम 93 मेगाहर्जको छलफलमूलक कार्यक्रम पेटबोलीमा मूलत हामी समसामयिक विषयवस्तुलाई मसिनो गरी खेलाउँछौँ। आज हामी पर्सि ६ गते हुने एउटा वृहत रक्तदान कार्यक्रमको बारेमा कुरा गर्दैछौँ। पोखराको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो छाता ॐ शान्ति ईश्वरीय ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालले संस्थागत रूपमै पोखरा महानगरपालिकाभित्र रहेका आफ्ना मातहतका सेन्टरको एक मुष्ट रूपमा फुलबारीमा रहेको आफ्नो हेडक्वार्टरमा वृहत रक्तदान कार्यक्रम बिहान 7:30 बजेदेखि गर्दैछ। यहाँलाई थाहै छ कि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भन्ने बित्तिकै यो आध्यात्मिक तथा राजयोग शिक्षामा केन्द्रित एउटा अन्तर्राष्ट्रिय संस्था हो। खास गरिकन यो भारतको हैदराबाद सिन्धबाट एउटा आध्यात्मिक आन्दोलन सुरु भएको थियो र त्यो यति व्यापक भएको छ कि नेपाल, भारत लगायत विश्वका अधिकांश देशहरूमा यसले आफ्ना सेन्टरबाट कैयनलाई आध्यात्मिक शान्ति प्रदान गरेको छ। अहिलेको यो समयमा मानिसहरू धेरै डिप्रेसनको शिकार हुन्छन्, एन्जाइटीका शिकार हुन्छन् र त्यति बेला शान्तिको खोजी गर्छन्। त्यो शान्तिको खोजी गर्नेहरूको लागि एउटा मुकाम बनेको छ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, जसलाई सर्टली तपाईँ ॐ शान्ति भनेर पनि बुझ्न सक्नुहुन्छ। यसले राजयोग, ध्यान, आत्मज्ञान, सकारात्मक सोच र आध्यात्मिक जीवनशैली मार्फत आफूलाई अगाडि बढाएको छ र एउटा पहिचान बनाएको छ र माउन्ट आबु राजस्थान भारतमा यसको हेडक्वार्टर रहेको छ। आज मैले यो संस्थाले बृहत रूपमा आयोजना गर्न लागेको रक्तदान कार्यक्रम सँगसँगै यसको आध्यात्मिक चिन्तन र संस्थागत सामाजिक योगदानको विषयमा संवादको लागि ॐ शान्ति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका महासचिव ब्रह्मकुमार शैलेषराज बरालज्यूलाई आमन्त्रण गरेको छु। ॐ शान्ति शैलेश भाइ साहब, नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
ओम शान्ति। नमस्कार। ओम शान्ति। धन्यवाद।
सबभन्दा पहिले त यो ६ गते हुने रक्तदान कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना।
धन्यवाद।
६ गते होइन त?
हजुर हजुर।
कहाँ हुँदैछ यो?
पोखरा महानगरपालिका वडा नम्बर 11 शिवशक्ति मार्गमा अन्तर्गत रहेको सँगै रहेको दिव्य शान्ति अनुभूति केन्द्र।
हजुर हजुर,
हजुर, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको यो प्रादेशिक कार्यालय भनेर बुझ्दा हुन्छ। हजुर हजुर, अनुभूति केन्द्र।
प्रादेशिक कार्यालय, दिव्य शान्ति अनुभूति केन्द्र फुलबारीमा।
हजुर, फुलबारी,
अझ तपाईँले भने जस्तै चाहिँ एकदमै स्पेसिफिक त्यसको ठेगाना भन्दाखेरि चाहिँ शिवशक्ति मार्ग, त्यहाँ चाहिँ हुँदैछ।
शिवशक्ति मार्ग। हजुर हजुर,
कति बजे सुरु गर्दैछौँ?
हामी 7:30 बजीबाट नै सुरु गर्छौँ।
ए
हामीले प्रमुख अतिथिलाई पनि 7:30 बजे नै बोलाएका छौँ र हाम्रा डोनरहरूलाई पनि हामीले 7:30 बजेदेखि।
यो ६ गते चाहिँ के को सन्दर्भ पारेर गर्दै हुनुहुन्छ?
हाम्रो पूर्व मुख्य प्रशासिका दादी प्रकाश मणिजी अत्यन्तै सामाजिक सेवा भावको हुनुहुन्थ्यो र एउटा विश्व बन्धुत्वको म्यासेज उहाँले चाहिँ यति दिनुभयो कि उहाँकै पालामा यो ईश्वरीय विश्वविद्यालयले विश्वव्यापी रूप लियो।
हजुर, ए
तसर्थ उहाँको स्मृतिमा उहाँ सामाजिक भावको र समाजसेवामा अत्यन्तै खट्नुहुन्थ्यो। उहाँ जहाँ पनि कुनै विपत्तिहरू परेको छ, भूकम्प, आगलागी इत्यादि भएको ठाउँमा, बाढीहरू आएको ठाउँमा पनि हामीले संस्थाबाट के सकिन्छ त्यो ट्रकमा लोड गरेर सबै भाइ बहिनीहरूसँग कलेक्सन गरेर त्यो दान गर्ने त्यो किसिमको वृत्ति थियो। र समाजमा हामीले कसरी हुन्छ सूक्ष्म रूपमा आध्यात्मिक ज्ञान दिएर त हामी सेवा गर्छौँ नै, र फेरि भौतिक रूपमा पनि के गर्न सकिन्छ त्यसमा उहाँ कहिले पनि पछाडि हट्नु भएन।
हजुर
त्यस कारणले उहाँको स्मृतिमा हामीले समाजमा के गर्ने त भन्दाखेरि यो ब्लड डोनेसन कार्यक्रम पनि अत्यन्तै अहम एउटा मानव कल्याणको साधन भएकोले हामीले केही वर्षदेखि भनौँ या अघिल्लो वर्षदेखि नै यो विशेष गरेर उहाँको स्मृतिमा हामीले चाहिँ यो ब्लड डोनेसन कार्यक्रम
हजुर, त्यो बृहत कार्यक्रमको रूपमा चाहिँ संयुक्त कार्यक्रममा पोहोरदेखि होइन गर्थ्यौँ।
पोहोरदेखि, नत्र गर्न त हामीले पहिला पनि गर्थ्यौँ।
तर विशेष गरेर समाजसेवा विभाग हाम्रो यो ईश्वरीय विश्वविद्यालयको करिब 25वटा प्रभाग बनेका छन्, विङ्सहरू बनेका छन्।
ए अँ ए थुप्रै रहेछ त है।
त्यस हजुर हजुर, किनभने समाजका प्रत्येक वर्गलाई जुन चाहिएको शान्ति, सकारात्मक सोच, आध्यात्मिक गाइडलाइन हो, त्यो दिनको लागि एउटा मात्रै विङ्समा या एउटा मात्रै ग्रुपमा हामी सीमित भयौँ भने सबै ठाउँमा त्यो पुग्न सक्दैन भनेर अनि यो 25वटा विङ्सहरू बनाएर अनि त्यो विङ्सले सम्बन्धित विङ या सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई सेवा गर्ने, सन्देश दिने हिसाबले चाहिँ हामीले त्यो निर्माण गरेको हो।
समेट्नुमा ए अँ
र यस अन्तर्गत यो समाजसेवा विभागले दादीको समाजसेवालाई हेरेर यो समाजसेवा विभागले दादीको स्मृतिमा यो कार्य गर्दाखेरि यसलाई उत्तम ठानेर पोहोरबाट चाहिँ यो हामीले सुरु गरियो।
ठिक। भन्दा यो संस्थागत रूपमा बृहत रूपमा चाहिँ पोहोर भनेपछि यो चाहिँ अब कस्तो यही सन्दर्भ पारेर हरेक वर्ष जस्तो आयोजना हुने रहेछ, मैले त्यही बुझेँ।
हजुर हजुर हजुर, एक मिनट, हजुर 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 हजुर,
यो मूलत चाहिँ स्मृतिमा हो है, राजयोगिनी डाक्टर दादी प्रकाशमणि।
स्मृतिमा हजुर दादी प्रकाशमणि। हजुर,
अब हामीलाई बताइदिनुहोस् त, दादी प्रकाशमणि चाहिँ को हुनुहुन्थ्यो?
दादी प्रकाशमणिजी जब यो ईश्वरीय विश्वविद्यालयको साकार संस्थापक प्रजापिता ब्रह्मा बाबा 1969मा देहावसान हुनुभयो, अव्यक्त हुनुभयो भन्छौँ हामी। उहाँ अव्यक्त भइसकेपछि उहाँले आफू अव्यक्त हुनुभन्दा पहिला आफ्नो आध्यात्मिक शक्तिको सञ्चार उहाँको हातमा, आँखाबाट र हातबाट उहाँलाई सञ्चार गरेर यो ईश्वरीय विश्वविद्यालयको जिम्मेवारी दिएको र ब्रह्मा बाबा पछि, प्रजापिता ब्रह्मा बाबा दादा लेखराज पछि यो संस्थाको मुख्य भूमिका भनौँ, प्रमुखको भूमिका निर्वाह गर्नुभएको प्रमुख प्रशासिका हुनुहुन्छ।
ए ए उहाँ त त्यस्तो दादी हुनुहुन्थ्यो, भनेपछि उहाँले ट्रान्सफर गर्नुभयो शक्ति।
हजुर, दादी प्रकाशमणिजी। हजुर, शक्ति हातबाट आँखाबाट र अनि उहाँलाई हातमा समाति समाति उहाँलाई दृष्टि दिदी अब यो तिमीले सम्हाल्नुपर्छ मतलब भनेर उहाँले त्यो शक्तिको ट्रान्सफर गरेर अनि उहाँले हात समाति समाति दृष्टि दिदी उहाँले आफ्नो शरीर 69को कुरा।
ए त्यस्तो खालकै थियो। यो चाहिँ 1970को कुरा, 69मा यसरी उहाँलाई ट्रान्सफर गर्नुभयो र त्यस पछाडि उहीँ बित्नु भएको पनि 7मा, 19 वर्ष भएछ।
हजुर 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 हजुर, उहाँ 2007मा अहिले 19 वर्ष भयो।
त्यसो 19औं स्मृति दिवसको सन्दर्भ पारेर है यो हिसाबबाट।
हजुर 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 7।
अनि उहाँको निधनपछि चाहिँ त्यो ट्रान्सफर फेरि उहाँले अर्को दादीलाई दिनुभयो कि के त?
त्यसपछि उहाँपछि जानकी दादी, उहाँ पनि त्यसरी चाहिँ भएन अलिकति, किनभने उहाँ अलिकति अन्तिम अवस्थामा चाहिँ अलिकति उहाँको स्वास्थ्य 6 महिना जति अलिकति शिथिल हुनुभयो, किनभने जिम्मेवारी बढी थियो र त्यो जिम्मेवारीहरू सबैमा ट्रान्सफर गर्नुपर्ने हिसाबले हामीले त्यसरी लिन्छौँ।
होइन, त्यसरी नै ट्रान्सफर भयो कि? ए ए स्वास्थ्य बिग्रियो।
किनभने उहाँ छँदैखेरि यहाँ उहाँले जुन भूमिका निर्वाह गर्नु त्यो उहाँ छँदै उहाँ शिथिल भइसकेपछि सबैले आफ्नो जिम्मेवारी बोध गरेर त्यो जिम्मेवारी पुरा गर्ने एउटा ट्रेन बन्छ र त्यसपछि अरू फेरि त्यो सिस्टम चाहिँ कन्टिन्यू हुन्छ भन्ने हिसाबले पनि अलिकति उहाँहरूलाई चाहिँ अशक्त भएर केही समय बसेकोलाई हामीले त्यसलाई त्यसरी चाहिँ लाभदायी मान्छौँ। हजुर हजुर हजुर, एक ब्याग गयो भनेदेखि फेरि सिस्टम बन्न अलिक गाह्रो हुन्छ, तबसम्म सेटिङ भइसक्छ नि त।
ए त्यो हिसाबबाट आफ्नै गाह्रो हुन्छ।
हजुर
ठिकै छ। यो चाहिँ हामी 6 गते गर्दैछौँ नि त।
हजुर हजुर,
यो अब संसारभरिका शाखामा 6 गते हो कि यहाँ हामी पोखरामा चाहिँ 6 गते
होइन, हामीले यो हाम्रो ईश्वरीय विश्वविद्यालयको टार्गेट के भन्दा अघिल्लो वर्ष पनि 1 लाख जतिको हाम्रो टार्गेट थियो। 1 लाख टार्गेट भएर पनि करिब करिब 88,000 त कट्यो है, 88 89को बिचमा भयो होइन, भारत नेपालबाट।
मा कति गऱ्यौँ त पुग्यो भन्दा संसारभरिबाट, भारत नेपालबाट मात्र त्यही सन्दर्भमा
हजुर, एकै त्यही सन्दर्भमा हामीले 21 अगस्तदेखि 25 अगस्तसम्म यो कार्यक्रम राखेको हो,
भनेको 5 गते भदौदेखि 9 गतेसम्म पर्दो रहेछ।
9 गतेसम्म। हजुर हजुर, अनि यसपालि पनि त्यही कार्यक्रम राखेका छौँ, पोहोर पनि त्यसरी नै राख्यौँ।
भनेपछि यो पोखरा क्षेत्रमा चाहिँ 6 गते,
पोखरा क्षेत्रमा 6 गते यसपालि।
यो सम्पूर्ण पोखराभित्र कतिवटा सेन्टर छ?
हजुर, हाम्रो 20वटा सेन्टर छन्। हजुर हजुर, पोखरा भ्याली।
20वटा सेन्टर। यो 20वटा सेन्टरको चाहिँ एउटै मात्रै भेन्यू फुलबारी, त्यहाँ एकै ठाउँमा हुन्छ होइन?
हजुर हजुर, फुलबारी। हजुर, यसपालि पोहोर चाहिँ हामीले 4-5 ठाउँमा गरेका थियौँ, जस्तो पारदी, कुणहर, लामाचौर, नयाँ बजार, फुलबारी पनि गरेका थियौँ।
ए त्यस्तो थियो,
5 ठाउँमा गरेका थियौँ, 5 दिन मिलाएर यसरी गरेका थियौँ।
गरेका थियौँ।
आज यसपालि चाहिँ हामी अलिकति अरू व्यस्ततामा भयौँ रह्यौँ, त्यसले गर्दाखेरि यसपालि एकै ठाउँमा सबै केन्द्रित भएर गरौँ।
ठिक।
अनि
योचोटिको टार्गेट कति हो हाम्रो चाहिँ
यसपालि पोहोर चाहिँ हामीले 564 पुर्याएका थियौँ 5 ठाउँमा गरेर।
गरेर
यसपालि एक ठाउँमा भयो भने 500 पुर्याउने भन्ने त छ लक्ष्य।
छ, हाम्रो शुभकामना छ है।
हजुर, अब हेरौँ। हजुर हजुर, thank you. हजुर,
अनि खास अब अलिकति प्रसङ्ग त आयो, रक्तदान चाहिँ यस अर्थमा हामीले चाहिँ होइन रोजेका हौँ भनेर, यसलाई अझै प्रश्न पारिदिनुहोस् त, रक्तदानै किन गरेको?
यो किनभने यो समाजसेवासँग जुटेको यो समाजसेवा विङबाट पनि हामीले र दादीको भावनालाई मध्यनजर गर्दै, अब किनभने रगतले जीवन बचाउँछ, हामीसँग यस्ता धेरै सदस्यहरू पनि हुनुहुन्छ, अब जसले चाहिँ त्यो सामाजिक क्रियाकलापमा त्यति सक्रिय देखिनुहुन्न त हामीले संस्थाले नै आयोजना गरिदियो भनेदेखि उहाँहरूले पनि त्यो आफ्नो रक्तदान गरेर कसैको जीवन बचाउनमा उहाँहरूको योगदान हुन्छ।
हजुर हजुर हुन्छ,
हुन त ईश्वरीय विश्वविद्यालयको लक्ष्य नै मानव कल्याण हो, चाहे आध्यात्मिक रूपबाट या अन्य भौतिक रूपबाट, तर त्यसमा यो रक्तदानले पनि अहम भूमिका खेल्ने र विभिन्न सङ्घ संस्थाहरूले गर्ने। तर हामी यो ईश्वरीय विश्वविद्यालय त झनै यो समाजको लागि नै डेडिकेटेड हो नि त, भोलिन्टियरी हो त्यो पनि। त्यस कारणले यो रक्तदान हामीले गर्न सक्छौँ, किनभने हामीसँग भएका धेरै सदस्यहरू अन्यत्र गएर
ठिक। तर तपाईँहरूको लागि अलिक नयाँ प्र्याक्टिस हो
होइन, हामीले पहिला पहिला नै सानो युनिटको रूपमा त गरेका थियौँ, विभिन्न शाखामा अलग अलग गर्थ्यौँ।
चाहिँ गर्थ्यौँ। नभए हामीले सामान्यतया चाहिँ होइन ओम शान्ति होइन ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भन्ने बित्तिकै चाहिँ राजयोग, आध्यात्मिक चिन्तन होइन, धेरै बिहान बिहान जानुहुन्छ नि प्रवचन सुन्ने, मानसिक शान्तिको लागि होइन, अलिकति काहीँ मान्छेलाई चाहिँ केही चिन्ता यस्तो किसिमको डिप्रेसन जस्तो एन्जाइटी भयो भने त्यहाँ गयो भने मलाई चाहिँ एकदमै आजकल सुकुन भन्छ नि, मनमा शान्ति, त्यो खालको एउटा चाहिँ केन्द्रको रूपमा चिनिन्थ्यो होइन।
हजुर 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 हो, हजुर, ध्यान गर्नु, हजुर हो, अवश्य, हजुर, एकदम हो, अवश्य अवश्य।
भनेपछि यो अब खास गरिकन अब रक्तदान गरिरहेकोले पर्सि 6 गतेको लागि रक्तदान कस कसले गर्नुहुन्छ र कस्तालाई तपाईँहरू आग्रह गरिरहनु भएको छ?
जसरी अब एउटा हाम्रो ट्रेन भनौँ या एउटा जुन फर्मुला छ नि, 17 वर्ष कटेका अनि 45 वर्ष 45 केजी भन्दा माथि र 65 वर्ष नकटेका व्यक्तिहरूले गर्न मिल्छ भन्ने छ।
65 वर्ष नकटेका। एक्ज्याक्टली,
त्यस कारणले हामीसँग नै त्यस्ता किसिमका सदस्यहरू धेरै हुनुहुन्छ अनि संस्थाबाट त्यो कार्यक्रमको आयोजना भइसकेपछि उहाँहरू पनि मोटिभेटेड हुनुहुन्छ।
ठिक।
र अब जति रक्त अल्पतामा भनौँ, रक्तको अभावमा कति व्यक्तिहरूले आफ्नो प्राण गुमाउनु परेको छ, त हामीसँग भएको चिजले पनि अरूको सेवा हुन सकोस्, अरू कसैको जीवन बच्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रमको आयोजना गरेका हौँ।
पोहोर जति त्यो झन्डै 550ले गर्नुभएको थियो नि, तपाईँहरूको सदस्यहरू बढी हुनुहुन्थ्यो कि कस्तो खालकाहरू बढी आउनुभयो हो?
हजुर, हाम्रो सदस्यहरू बढी हुनुहुन्थ्यो। हजुर हजुर,
कति उमेर समूहको चाहिँ अलिक बढी ओम शान्तिमा नियमित जस्तो आउनु हुँदो रहेछ?
आउन त हाम्रो अब 80-90 वर्षको पनि आउनुहुन्छ र यो 11 अधिक आउने।
आउनुहुन्छ होइन? अलिक अलिक अधिक ज्येष्ठ नागरिकहरू बढी देख्छु क्या म, होइन?
हजुर हजुर हो, हजुर, उहाँहरूसँग टाइम पनि हुने र अब अरू चाहिँ व्यस्तताले गर्दाखेरि पनि समय दिन सक्नुहुन्न कतिपयले। यतिखेर हामीले कमाउने, अब जब गर्ने, व्यवसाय गर्ने, व्यापार गर्ने भन्ने हुन्छ, तैपनि टाइम दिनुहुन्छ अब मिलेको बेलामा।
पनि हो।
तर बढी चाहिँ अलिकति फ्री भनौँ न, फुर्सद भएको हुने कारणले गर्दा बढी हजुरले भने जस्तै ज्येष्ठ नागरिक बढी हुन्छ।
भनेपछि फुर्सद भएकोहरूले ज्येष्ठ नागरिक बढी आउनु, तर हाम्रो टार्गेट ग्रुप चाहिँ होइन ज्येष्ठ नागरिक मध्ये अब 65 नकटेका ज्येष्ठ नागरिक त भइ नै हाले, ब्लड डोनेसन आफै दिनलाई होइन।
हजुर हजुर, हाम्रो होइन, हजुर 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 हजुर,
त्यस पछाडि अरू कसलाई चाहिँ तपाईँहरूले चाहिँ होइन यो खबर पुर्याइराख्नु भएको छ?
हामीले हुन त अहिले यो धेरै ठाउँबाट सबै ठाउँबाट सहयोग माग्ने चलन त रहेछ। हामीले हुन त सशस्त्र प्रहरीमा पनि भनेका छौँ, आर्मीमा पनि खबर गरेका छौँ।
एक पनि भनेका छौँ,
केही क्लबहरूको आफ्नै हुनुको कारणले गर्दा उहाँहरूको सहभागिता सायद कम होला, तैपनि हामीले खबर चाहिँ पुर्याएका छौँ।
अलिक कम हुन्छ। तपाईँहरूको त त्यहाँ अन्डर भएका सदस्य जसले मिल्छ उहाँहरूको परिवारको सदस्य, यङ टिनेजर्सहरू, अहिले त जेनजीहरू छन् नि त होइन, र त्यस पछाडि उहाँका शुभचिन्तक होइन, उहाँहरूले आफ्नो छरछिमेकमा मोटिभेट गर्न सक्नु भने त्यो दिन ब्लड डोनेसन मात्रै हुन्छ कि त्यो सँगसँगै अरू केही प्रोग्राम पनि गर्दैछौँ हामी?
हजुर हजुर हजुर, मेन टार्गेट त्यही नै हो। हजुर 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 हजुर, अवश्य अवश्य हजुर। हामीले यसपालि यसलाई अलिकति फरक रूप दिएका छौँ। पहिला हामीले ब्लड डोनेसन गर्थ्यौँ, जस्तो अरू सङ्घ संस्थाहरूले पनि बाटोमा या कुनै ठाउँमा यसरी आयोजना गर्नुहुन्छ।
मात्रै गर्थ्यौँ।
यसपालि हामीले चाहिँ ज्ञानपान भन्ने एउटा नारा राखेका छौँ, ज्ञानपान प्रेरणाको लागि।
त्यही त तपाईँको त्यो विज्ञप्तिमा देखेँ, त्यो प्रश्न विशेष ज्ञानपान भन्नुभएको छ।
हजुर, यसमा के छ भन्दा हामी यो रक्तदान गरेर हामी समाजसेवा गर्छौँ, अवश्य पनि त्यो पनि एकदम अहम चिज हो। तर रक्तदान गर्ने क्रममा हाम्रो सोच सकारात्मक हुनुपर्छ र साथसाथै उहाँहरूले हामीले पनि आफ्नो जीवनको लागि पनि केही दान गर्दैछौँ भने हामीलाई पनि केही ज्ञान होस्। यो ईश्वरीय विश्वविद्यालय त नितान्त फेरि हजुरले अहिले भने जस्तै हामी आध्यात्मिक ज्ञान दिने, उनीहरूको जीवनलाई सकारात्मक बाटोतिर मोड्ने खालको भएको कारणले गर्दा यो अलिकति आध्यात्मिक ज्ञानबाट पनि उहाँहरूलाई लाभान्वित गर्ने उद्देश्य पनि यसमा राखिएको छ।
ज्ञानपान चाहिँ
हजुर, जो रक्तदानको लागि आउनुहुन्छ उहाँलाई पहिला ज्ञान, अलिकति ज्ञान दिने।
ज्ञानपान, ज्ञान पनि दिने।
हजुर, त्यसपछि उहाँको शान्तिको, आत्मिक शान्ति, मानसिक शान्तिको लागि योग ध्यानको पनि अभ्यास गराउने थोरै 5-7 मिनट।
ए त्यो पनि
हजुर, 5-7 मिनट हामीले चाहिँ त्यो केही ज्ञानहरू दिने उहाँलाई, हाम्रो जीवनको रहस्य के हो होइन, जीवन पश्चात के हो, हामी यो विभिन्न किसिमका जीवन दर्शन सम्बन्धी केही ज्ञान दिने।
पनि दिन्छु। ए भनेपछि थोरै त ओरिएन्टेसन पनि हुने रहेछ।
हजुर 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 हजुर।
कस्तो राम्रो। अनि
त्यसपछि अनि हामी शान्तिको लागि हामीले कसरी यो हामी सूक्ष्म आत्माको महसुस गर्दै यो परमात्मासँग कसरी सम्बन्ध जोड्न सक्छौँ या परमात्मालाई हामीले कसरी ध्यान गर्न सक्छौँ, अनि सकारात्मक चिज र शक्तिशाली चिजहरूलाई हामी कसरी त्यसप्रति हामी स्थिर रहन सक्छौँ, त्यसप्रति हाम्रो मनलाई कसरी केन्द्रित गर्न सक्छौँ, त्यसलाई कसरी एडप्ट गर्न सक्छौँ, यी कुराहरूलाई थोरै भए पनि उहाँलाई 5-7 मिनट भए पनि हामीले अनुभूति गराउने त्यो योग ध्यानको।
ठिक,
अनि त्यसपछि हामी शान्त मनले फेरि रक्तदान दिने, ताकि त्यो रक्त प्राप्त गर्ने व्यक्तिले समेत शान्ति प्राप्त गर्न सकोस्।
शान्ति पाओस्।
हजुर
कस्तो मिठो कुरा। कति ठुलै हल छ?
छ। हजुर, हाम्रो 4-5वटा कोठा बराबरको हलमा हामी रक्तदान गर्छौँ। अब कार्यक्रम हामीले माथिको करिब करिब 500 जति क्यापेसिटीको हलमा पहिला प्रोग्राम गरेर तल गरेका थियौँ।
ए मैले छुट्टै चाहिँ पहिले ओरिएन्टेसन हल छ, अनि ब्लड डोनेसनको लागि हामी अर्को पनि भेन्यू चाहिँ हामीसँग छ।
हजुर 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 हजुर।
कस्तो गजब है।
त्यसपछि हामीले यसपछि यस सँगसँगै हामीले फेरि पहिला चाहिँ सामान्यतया फलफुल यताउता हलुवा मात्रै थियो, यसपालि हामीले ब्रह्मभोजनै गराउने विचार गरेका छौँ।
अब यो सँगै जलपानको रूपमा
हजुर, ब्रह्मभोजनै जति पनि डोनरहरू हुनुहुन्छ उहाँहरूलाई ब्रह्मभोजन गराउने।
ब्रह्मभोजन चाहिँ गजबको प्रोग्राम रहेछ। अनि यो गर्दा त खर्च त निकै हुन्छ होला,
खर्च हुन्छ होइन, हामी अब संस्थाका सदस्यहरू मिलेर चाहिँ त्यो मेन्टेन गर्छौँ।
कसरी तपाईँहरूले के गर्नुभएको छ?
हजुर हजुर हजुर
मेन्टेन गरेका छौँ। यो जस्तै यस्तो कार्यक्रम त धेरै गर्छ नि त, तपाईँहरू ब्रह्मभोजन त नियमित प्राय गराइराख्नुहुन्छ कि त्यसको सबै स्रोत चाहिँ कसरी जोड्छ, कसरी त्यो सिस्टम चलिराखेको छ?
गर्छौँ। हजुर हजुर हजुर। यस्तो हुन्छ, अहिले पनि त्यही भएको छ। केही त सबैको सहयोगबाट हुन्छ, कसैको फेरि कसैले आफ्नो बुवा आमालाई सम्झेर या केही तिथि पारेर या कसैको चाहिँ खुसीमा भनौँ विदेश गएको खुसीमा, कोही चाहिँ कुनै कलेज या कुनै अपग्रेड भएको अवस्थामा नोकरी अपग्रेड भएको हुन्छ या क्लास अपग्रेड भएको हुन्छ, त्यो खुसीमा, अनि विदेश गएको खुसीमा, अनि कुनै आमा बुवाको चाहिँ लाई सम्झेर पनि कसैले व्यक्तिगत रूपमा मेरो ब्रह्मभोजन लगाइदिनुहोस् भनेर भनेको हुन्छ।
हुन्छ, ठिक,
त्यसमा चाहिँ उहाँले मेन खर्च चाहिँ उहाँले गर्नुहुन्छ र बाँकी अरू नपुग चाहिँ फेरि सबैबाट यथाशक्य सहयोग हुन्छ।
त्यसरी पनि भइराखेको हुन्छ।
हजुर, स्वैच्छिक।
तपाईँ यो कुराकानी सुन्दै हुनुहुन्छ एफएम ब्यान्डको 93 मेगाहर्जमा कार्यक्रम पेटबोलीमा। आज हामी खास गरिकन रक्तदान गरौँ, जीवन बचाउँ, मानवतामा विश्वबन्धुत्वको भावना जगाउँ भन्ने मूल मन्त्रका साथ ॐ शान्ति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालले फुलबारीमा आयोजना गरेको बृहत रक्तदान कार्यक्रमको सन्दर्भमा ॐ शान्ति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका महासचिव ब्रह्मकुमार शैलेषराज बराल ज्यूसँग संवाद गरिराखेका छौँ। यो 6 गते बिहान कार्यक्रम हुँदैछ। तपाईँ भाग लिन सक्नुहुन्छ। जो 17 वर्ष उमेर पुगेको छ, 65 वर्ष नागेको छैन, 45 किलोग्राम वेट छ, स्वास्थ्य ठिक छ, कुनै ठुलो दीर्घ रोग लागेको छैन भने र तपाईँले अघिल्लोचोटि गरेको 90 दिन पुगेको छ भने तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँले ब्लड डोनेट गर्न सक्नुहुन्छ। रक्तदान गर्न पाउनु भनेको चाहिँ आफू स्वस्थ छ भनेर प्रमाणित हुनु हो। त्यसैले गर्दा जति सक्दो तपाईँ ब्लड डोनेट गर्नको लागि चाहिँ मोटिभेटेड हुनुहोला। र एउटा राम्रो मौका चाहिँ तपाईँले यो ज्ञानपान सँगसँगै योग ध्यान सँगसँगै भोलन्टियरली शान्तिपूर्वक रक्तदान गर्ने एउटा अवसर जुटेको छ। यसैको बारेमा हामी आज संवाद गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामीलाई बताइदिनुहोस् त, यो ॐ शान्ति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय चाहिँ के हो खासमा?
यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय यो अहिले जुन समाजमा विकृति विसङ्गतिहरू छन् त्यसलाई न्यूनीकरण गर्नको लागि र खास गरेर मनुष्यको जीवनशैलीलाई रूपान्तरण गर्ने अर्थात् दिव्यीकरण गर्ने, त्यो दिव्यीकरण गर्नको लागि सोचलाई दिव्यीकरण गर्नुपर्छ।
हजुर, पर्छ
जसरी हामी घर कोठालाई सफाइ गर्छौँ, डेली सफाइ गर्छौँ, तर फेरि हामीले समयप्रति समय अझ स्पेसली सफा पनि गर्छौँ होइन। त्यस्तै हामी अब यो शारीरिक रूपमा त हामी आफ्नो शरीर सफाइ गर्ने काम गरिरहेका हुन्छौँ, कपडा सफाइ गर्ने, घर सफाइ गर्ने गरेका हुन्छौँ, तर यो सम्पूर्ण कुरालाई लिड गर्नेवाला हाम्रो मन जुन छ त्यो मनलाई सफाइ गर्ने कार्य हामी छोडेका हुन्छौँ।
हो त।
जसरी चाहिँ घरमा माकुराको जालो लागेको हुन्छ, कता कुना काप्चामा मैलहरू जमेको हुन्छ, त्यसलाई पनि हामीले समय निकालेर समयप्रति समय गर्छौँ। त्यस्तै प्रकारले हाम्रो मनमा माकुराको जालो या अरू कुनै कुराहरू नेगेटिभ नकारात्मक चिजहरू, नकारात्मक विचारहरू, विसङ्गति र विकृतियुक्त विचारहरू नआउन्, त्यसको लागि हामीलाई निरन्तर सकारात्मक विचारहरूको खाँचो पर्छ। र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले केवल सकारात्मक विचार होइन, त्यसलाई शक्तिशाली विचारको रूपमा परिणत गर्नको लागि राजयोग ध्यान पनि सिकाउँछ।
यो जस्तै ध्यानको एउटा रूप चाहिँ राजयोग हो।
र हजुर, राजयोग, यो ध्यान राजयोगमा सबभन्दा पहिला त हामी अरू सबै योगाहरू भन्छौँ, मेडिटेसन भन्छौँ, भन्दा भन्दै हामी त्यो बडी कन्सियसमै आउँछौँ।
यो खास के हुन्छ राजयोग भन्ने बित्तिकै भन्छ?
होइन, जसरी पनि बडीमै आउँछौँ र त्यो बडीकै क्रियाकलापहरू हामी गर्छौँ।
बढीमै।
तर राजयोगमा के छ भन्दा यो शरीर बडीभन्दा अलग म सत्ता हुँ भन्ने कुरालाई चाहिँ महसुस गर्दै त्यो मेटाफिजिकल एलिमेन्ट जुन छ त्यो आध्यात्मिक सत्ता, म एउटा आत्मा हुँ या एउटा अनसिन इनर्जी हुँ होइन, त्यो किसिमको सोचेर महसुस गरेर र त्यसलाई चाहिँ एउटा सुप्रिम सोर्स होइन सुप्रिम स्पिरिचुअल एलिमेन्ट भनौँ, जसलाई हामीले गड या परमात्मा ईश्वर रूपमा मान्छौँ, उहाँसँग सम्बन्ध जोड्ने, तादात्म्य बनाउने एउटा माध्यम हो राजयोग।
ए हजुर।
त्यस कारणले राजयोगलाई सम्पूर्ण योग पनि भनिन्छ, किनभने यसमा परमात्मा
यसमा चाहिँ के फिजिकल एक्टिभिटिज हुन्छ कि अलिकति बढी प्रवचन
होइन, यसमा हामी के गर्छौँ भन्दा पहिला प्रवचन त सुन्छौँ, त्यसको लागि ब्याकग्राउन्ड, किनभने पृष्ठभूमि त चाहियो, त्यसैको आधारमा हामी मेडिटेसन गर्ने हो।
सुन्छौँ नै चाहिन्छ?
तर हामी चाहिँ कुनै पनि पोजिसनमा बसेर त्यो काम गर्न सक्छौँ। मतलब ऊ बिमारी छ भने सुतेर पनि गर्न सक्छ, होइन भने सामान्य अवस्थामा सुखासनमा गरेर हामी गर्ने।
ए सक्छ। ए जुन अवस्थामा जे छ त्यही अवस्थामा।
हजुर हजुर, सुखासनमा बसेर गर्नु अझै राम्रो, सबभन्दा राम्रो हो, सुखासनमा गरेर बसेर गरिन्छ। तर त्यो मनलाई विचारको माध्यमबाट परमात्मासँग पुर्याएर परमात्माबाट शक्तिहरूद्वारा आफ्नो मनलाई रिचार्ज गर्ने छ।
यो सम्भव छ? मनलाई परमात्मा, परमात्माबाट फेरि रिचार्ज हुने भनेको।
हो, किन हजुर हजुर, विचारबाट नै परमात्मासँग पुग्ने हो होइन।
ए परमात्मा चाहिँ को हो फेरि?
जस्तो हजुर परमात्मा जसलाई हामी ईश्वर गड भनेर मान्छौँ, ऊ पनि अनसिन एनर्जी हो, जो हामी यो शरीरभित्र एउटा अनसिन एनर्जी छ जुन दुईटा आँखाले देख्दैन, महसुस त गरिन्छ नि त, हो त्यसैको एउटा सुप्रिम फ्याक्टर हो परमात्मा।
गरिन्छ। यो चाहिँ अमूर्त कुरा मान्यता मात्रै हो कि यो चाहिँ ठ्याक्कै होइन अनुभूति नै?
वास्तवमा अमूर्त त शरीर हो, अमूर्त त शरीर हो, तर शरीरभित्र बस्नेवाला जुन चेतना छ, जबसम्म त्यो छ तबसम्म त यो शरीरले पनि मूर्त रूप ल्याएको छ।
ए
जुन दिन त्यो आत्मा स्पिरिचुअल एलिमेन्ट त्यो एक्जिट हुन्छ, त्यो दिन त यो शरीर पो अमूर्त हुन्छ त। वास्तवमा मूर्त त त्यो भित्रको चेतना हो नि।
चाहिँ यसको सुरुवात चाहिँ ठ्याक्कै अब अघि भन्दै हुनुहुन्थ्यो नि होइन, अब ब्रह्म बाबा होइन दादा लेखराजले यो सन्दर्भमा चाहिँ उहाँ हामीले सुनेको चाहिँ उहाँ चाहिँ खास गरेर हिराको चाहिँ व्यापारी हुनुहुन्थ्यो।
हजुर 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 व्यापारी, हजुर अवश्य,
एउटा हिरा व्यापारी सुख शान्तिपूर्वक, सुख सैलपूर्वक भनौँ न होइन, चाहिँ जीवन एकदमै त्यो ऐस आरामपूर्वक गरेको मान्छे कसरी यो ट्रान्सफर्मेसन क्या त्यो परिस्थितिमा रूपान्तरित हुनुभयो?
एकदम अवश्य हजुर। यसो भयो, उहाँ त्यो किसिमको हिरा व्यापारी र सम्पन्न भए तापनि उहाँको परिवारहरू आफ्ना छोराछोरीहरूलाई उहाँले त्यतिखेरको जमानामा भनौँ न 18औँ शताब्दीमै भनौँ न, उहाँले चाहिँ अब यो रातो कार्पेटमा मखमलको उसमा चाहिँ हिँड्ने अरे उहाँका छोराछोरीहरूले त्यो किसिमको फेसिलिटी पाएकै हो।
मै
तर पनि उहाँमा चाहिँ एउटा भक्ति भाव, ईश्वरप्रतिको आस्था थियो।
थियो।
त्यो आस्थाको कारणले गर्दा उहाँले धेरै अब आफ्नो व्यापार एउटा छ, व्यापार गर्नुहुन्थ्यो, तर धेरै गुरुहरूलाई बोलाउने, आफ्नो घरमा प्रवचन सत्सङ्गहरू गराउने, 12वटा गुरु बनाउनु भएको थियो उहाँले।
ए सत्सङ्ग गराउने
12 गुरु बनाउने, पालै पालो गुरुहरूलाई बोलाउने, सत्सङ्गहरू गराउने, यो गर्ने, अनि गरिब गुरुहरूलाई दान दिने, खुवाउन खानको लागि लगाउनको लागि त्यो दान, त्यो पनि वृत्तिहरू थियो।
पहिलेदेखि नै
हजुर, पहिलादेखि उहाँको हुन त सम्पर्क फेरि ठुल्ठुलो व्यक्तिहरूसँग, राजा महाराजाहरूसँग थियो, नेपालको राजा भनौँ, बेलायतको राजाहरूसँग, रानीहरूसँग भनौँ न, उनीहरूसँग पनि कारोबारहरू हुन्थ्यो उहाँको।
पनि। ए
तैपनि उहाँ एकदमै सिम्प्लिसिटीमा पनि उहाँमा थियो फेरि। त्यसले गर्दाखेरि उहाँमा त्यो भक्तिभाव अनि गुरुहरू गर्ने भएको कारणले पछिल्लो चरणमा उहाँलाई चाहिँ एउटा साक्षात्कार भयो।
ए
ध्यानमा बस्दै बस्दै पूजा गर्दा गर्दै या गुरुको प्रवचन सुन्दा सुन्दै उहाँलाई साक्षात्कार भयो र उहाँलाई ज्योतिको साक्षात्कार भयो। अनि ज्योतिकै साक्षात्कार भयो।
ए ज्योति नै।
अनि उहाँलाई बनारसमा जाँदाखेरि उहाँलाई एउटा दिव्य दुनियाँको साक्षात्कार भयो एकातिर भने एकातिर विनाश, यो संसारमा विभिन्न किसिमका गृह युद्ध अनि एटमिक युद्ध अनि प्राकृतिक प्रकोपबाट यो एकदमै उथलपुथल भइरहेको र अर्कोतिर फेरि एउटा दिव्य दिव्य दुनियाँको स्थापना भइरहेको र यो दिव्य दुनियाँ स्थापनाको लागि तिमी निमित्त बन्नु छ, तिमीले काम गर्नु छ भन्ने सन्देश प्राप्त भयो।
ए अँ भन्ने सन्देश प्राप्त भयो।
त्यसपछि फेरि पनि उहाँले गुरुलाई बोलाएर प्रवचन गर्ने क्रममा उहाँलाई अचानक भित्रबाट स्ट्राइक भयो, त्यहाँबाट उठ्न मन लाग्यो।
ए
त्यसपछि उहाँ उठेर अनि आफ्नो ध्यान कक्षमा गएर बस्दाखेरि उहाँलाई अहम यो तिनवटा महावाक्य चाहिँ परमात्माले यो म चाहिँ ज्योति स्वरूप छु र म आनन्द स्वरूप छु, म प्रकाश स्वरूप छु, प्रकाश स्वरूपम शिवोम शिवोम, ज्योति स्वरूपम शिवोम शिवोम, आनन्द स्वरूपम शिवोम शिवोम, निजानन्द स्वरूपम शिवोम शिवोम, यो किसिमको आवाज चाहिँ उहाँबाट त्यो ज्योतिको एउटा उसबाट उहाँ आकाशवाणी भयो।
ए भन्ने तिनवटा आकाशवाणी भयो।
त्यसपछि अनि उहाँले अब यो अरू सबै कुरालाई छोडेर अब उहाँले ध्यानमै बढी समय दिन थाल्नुभयो र ध्यान गरिसकेपछि अब परमात्मा ज्योतिकोबाट उहाँले गाइडलाइन लिनुभयो र अनि फेरि उहाँले ज्योति नै ध्यान गर्ने र ज्योतिलाई ध्यान गर्न सिकाउने। अनि फेरि सिकेका जतिहरूलाई सबै जति थिए उनीहरूलाई पनि त्यो साक्षात्कारहरू हुन थाल्यो।
हुन थाल्यो, यसको प्रभाव पर्यो,
त्यसले गर्दा सुरुमा त प्रभाव पर्यो र सुरुमा त्यो साक्षात्कार नभएको भए सायद यो संस्था स्थापना गर्न अप्ठ्यारो पनि पर्थ्यो होला, हजुर पत्याउँदैन थियो।
पत्याउँदैन थिए
त्यो आफै आफैलाई साक्षात्कार भएपछि सबै उहाँको पछि लागे र त्यसपछि एउटा ओम मण्डलीको रूपमा स्थापित भयो।
लाग्यो। सुरुमा चाहिँ ओम त्यसरी आयो, ओम मण्डली भन्ने उच्चारण
सुरुमा ओम मण्डली, हजुर ओम मण्डली, ओमबाट ध्वनिबाटै सुरु भयो र यो संस्थालाई नै ओम मण्डली भनिन्थ्यो हैदराबाद सिन्धामा हुँदासम्म।
पहिले। ए
पछि यता भारतमा स्थानान्तरित भएपछि यसको नाम चाहिँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय।
त्यो चाहिँ किन राखियो?
त्यो चाहिँ किनभने अब यो संस्था परमात्माको प्रेरणाबाट स्थापित भएको र संसारको सबैको कल्याण गर्नको लागि एउटा चाहिँ काम गर्नुपर्ने भएको कारणले गर्दा यो विश्वव्यापी बनाउनुपर्छ यो ज्ञानलाई। यो विश्वव्यापी बनाउनको लागि यो ओम मण्डली भन्नेले हुन्न कि यसलाई ईश्वरीय विश्वविद्यालयको रूपमा लिएर विश्वव्यापी बनाउनुपर्छ भन्ने कुरा भयो।
मिलेन।
किनभने पाकिस्तान र भारत छुट्टिए, त्यहाँ मुस्लिम इन्भाइरोमेन्ट थियो, अनि विश्वव्यापी बनाउनको लागि पनि पाकिस्तानबाट भारतमा सर्नु पर्यो, अनि सरेर अनि त्यहाँबाट भारतबाट फेरि यो विश्वव्यापी भयो।
ए
हजुर हजुर हजुर
त्यो कारणले गर्दा अब यो ईश्वरीय विश्वविद्यालय त भइहाल्यो कि यो ब्रह्मकुमारी किन भयो?
हजुर ब्रह्मकुमारी, हजुर।
ब्रह्मकुमार किन भएन?
ब्रह्मकुमारी किन भयो भन्दा यसमा सबभन्दा पहिला त यो ईश्वरीय ज्ञानलाई अनुसरण गर्नुको लागि यो कुमारीहरूको बढी बाहुल्यता रह्यो, कुमारहरू कम भए त्यतिखेर।
ए
र यो ईश्वरीय ज्ञान दिनको लागि नि ब्रह्मा बाबाद्वारा, शिव बाबाले भन्छौँ हामीले होइन, शिव बाबाले ब्रह्मा बाबाद्वारा कुमारीहरूलाई नै ज्ञानको कलश, किनभने पहिला हाम्रो संस्कृति अनुसार पनि जस्तो देवी शक्तिको रूपमा लक्ष्मी, दुर्गा, सरस्वती उनीहरूलाई मान्यता हुने र ज्ञानको कलश चाहिँ अरू वितरण गर्नको लागि
ठिक। भनेपछि अहिले जहाँ जहाँ तपाईँहरूको सेन्टर र हेडक्वार्टरहरू छ सबै महिलाले नै नेतृत्व गर्नुभएको छ, प्रमुखहरू चाहिँ महिलाको हुन्छ।
हजुर हाम्रो प्रमुख भूमिका चाहिँ महिलाको हुन्छ। हजुर हजुर
त्यसरी तपाईँहरू त्यही त अब हामीले भनेको ब्रह्मा विष्णु महेश्वर शिव भन्यो भने त अर्कै, तपाईँ शिव बाबा भन्नुहुन्छ, ब्रह्म बाबा भन्नुहुन्छ र दादा लेखराजलाई मान्नुहुन्छ, अनि कहाँ हुन्छ भनेर मान्छेलाई अलिक त्यो चाहिँ कन्भिन्स हुन गाह्रो पर्दो रहेछ।
हजुर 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 गाह्रो छ, किनभने हामी यो पुरानो तरिकाले हामी सोच्दै आइरहेका हुन्छौँ। वास्तवमा आखिर खोइ त विष्णु, खोइ त शङ्कर, खोइ त ब्रह्मा, कहीँ त हुनु पऱ्यो नि त, भेट्न त पऱ्यो नि हामीले। त्यस कारणले यो प्रतीकात्मक रूपमा ब्रह्मा विष्णु शङ्करलाई हामीले मान्दै आएको हो, तर प्र्याक्टिकल रूपमा कहिले कहाँ त भन्ने बेलामा के छ भन्दा ब्रह्मा भनेको हामीले जुन मान्दै आयो त्यही नै ब्रह्मा हो, तर एउटा साकारमा कुनै निमित्त एकजना त हुनुपर्छ, उनैकोबाट भएको कर्तव्यलाई हामीले अहिलेसम्म कर्तव्यलाई मानिरहेको छौँ।
मान्छे उहाँको पुनर्जन्म हो ब्रह्मा विष्णु होइन चाहिँ होइन, दादा लेखराज चाहिँ पुनर्जन्म प्राप्त गरेको।
हजुर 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 कर्तव्य हो, कर्तव्य। हजुर दादा लेखराजको माध्यमबाट जुन परमात्मा शिव बाबाले कर्तव्य गर्नुभयो त्यो कर्तव्यलाई हामीले अहिलेसम्म सनातन संस्कृतिमा मान्दै आएको कर्तव्यको प्रतीकात्मक रूप हो त्यो। जस्तो अब चार मुख देखाइयो, चार मुख देखाएको भएको मान्छे त हुँदैन। त चार मुख के हो भन्दा परमात्मा शिवको सन्देश जुन बाणी जुन ब्रह्माको मुखद्वारा जुन वितरित भयो त्यो चाहिँ चारै दिशामा पुगेको यादगार चाहिँ चार मुख देखाइयो, कहीँ तीन मुख पनि देखाइन्छ होइन। त्यो सत्यगुणी, रजोगुणी र तमोगुणी दुई तिनवटा स्टेजलाई ब्रह्माले पार गर्नुपर्छ। अनि पार गरेको हजुर भए पनि म भए पनि अर्को कोही व्यक्ति भए पनि कोही त हुनु पर्यो नि, त्यो व्यक्ति चाहिँ निमित्त, हजुर निमित्त हो, बाँकी कर्तव्य चाहिँ परमात्माको।
यो निमित्त मात्रै हो है, यसरी बुझौँ। यथार्थमै उहीँबाट यो सुरु भयो ब्रह्म होइन, यो चाहिँ संसार भन्यो भने चाहिँ फेरि त्यो अनर्थ होला होइन, विडम्बना हो।
हजुर हजुर होइन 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 उहाँ निमित्त, हजुर
तर त्योभन्दा अघि उहाँलाई पनि कसैले जन्म आयो नि त होइन, त्यसले गर्दा एउटा निमित्त पात्रको रूपमा।
हजुर हजुर अवश्य अवश्य निमित्त पात्र। हजुर
अनि यसको मूल मन्त्र चाहिँ के हो? यो ओम शान्ति विश्व होइन ईश्वरीय विश्वविद्यालय भन्ने बित्तिकै यसले अन्तिम लक्ष्य के हो यसको?
लक्ष्य यसलाई मनुष्यलाई दिव्यीकरण गर्ने। यो अहिले कलियुग भन्छौँ नि हामीले, कलियुगपछि अब सतयुगपछि त्रेता, त्रेतापछि द्वापर, द्वापरपछि कली भन्ने त हामीलाई थाहा छ, चार युग।
आयो
अब कलीपछि के त? अनि कलीपछि आउने त सतयुग हुन्छ नि त होइन, रूपान्तरण हुनु पनि हरेक चिजको साइकल हुन्छ।
फेरि
अनि त्यस कारणले कलियुगपछि सतयुग त्यत्तिकै आउँछ त, त्यसको लागि त केही कुरा क्रियाकलापहरू हुनु पर्ला। जस्तो हामी सुत्दाखेरि, बेलुका सुत्दाखेरि त ठिकै छ, सबै कुरा समेटेर ट्याक्क सुतिहाल्छौँ। अनि बिहान उठिसकेपछि त हामीलाई नुहाइधुवाइ गर्नुपर्छ, अनि अब अरू घर सरसफाइ गर्नु पर्ला, अरू विविध कुराहरूलाई हामीले मिलाउनु पर्ने हुन्छ नि त। त्यस्तै प्रकारले अब यो सत्ययुगबाट त्रेता द्वापर कली अटोमेटिक आउँदै गयो क्या। जस्तो हामी बिहान उठेपछि दिनचर्यामा जाँदै गर्दा बेलुका हुन्छ, हामी सबै क्रियाकलापहरू पुरा गर्छौँ, तर फेरि बिहान उठ्ने बेलामा केही प्रोसेसमा जानुपर्ने हुन्छ नि त। त्यसै प्रकारले यो सतयुगमा जानको लागि केही प्रोसेस हुन्छ, त्यसमा चाहिँ परमात्माको पनि रोल हुन्छ। यदि परमात्माको रोल हुँदैन थियो भने हामी परमात्मालाई संसारमा सम्झिनेको कुनै औचित्य पनि थिएन।
ठिक, मतलब यो सङ्क्रमण काल आउँदैछ, त्यसको लागि होइन त्यहाँसम्म पुर्याउने एउटा माध्यमको रूपमा चाहिँ यसले अब जस्तै अब जीवन भएपछि जीवनका विभिन्न चरणहरू हुन्छ नि, विभिन्न कर्महरू हुन्छ नि, यो विवाह होइन कर्मलाई चाहिँ यसले के मान्छ?
हजुर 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 सन्धिकाल माध्यम अवश्य। हजुर हजुर विवाह कर्म यो स्वैच्छिक पनि हो, तर स्वैच्छिक हो यो चाहिँ आफ्नो यसमा।
तर धेरैले भन्छ नि त्यहाँ लागेपछि चाहिँ धेरै अभिभावक छ, जस्तै तपाईँहरू दिदीहरू सबैजना।
हजुर, यसमा के भन्दा नि, हजुर हजुरले अहिले भन्नुभयो नि, यो काल सन्धिकाल सङ्क्रमण काल छ, किनभने यो परिवर्तनको काल छ। यतिखेर केही भोलिन्टियर्सहरू, केही यस्ता किसिमका यो योगदान त्यागीहरूको आवश्यकता छ त्यहाँ ज्ञान योगको लागि, ध्यानको लागि, सेवाको लागि। किनभने जब कोही व्यक्ति परिवारमा जान्छ भने त्यसले व्यवसाय गर्छ अनि परिवारलाई सस्टेन गर्नको लागि विभिन्न किसिमका प्रक्रियाहरू पुरा गर्नुपर्छ, त उसले समय निकालेर फेरि आध्यात्मिक सेवा गर्न सक्दैन। त्यस कारणले सर्टेन भनौँ न, हाम्रो ईश्वरीय विश्वविद्यालयमा लागेका पनि 5% मात्रै व्यक्तिहरू होलान् जो अविवाहित रूपमा होलान्।
ए सबैलाई अनिवार्य छैन, नभए त फेरि सृष्टि नै चक्र नै पुरै ठप्प हुन्छ नि त।
होइन होइन, हुँदैन। हजुर हजुर हजुर
तपाईँहरूलाई पनि त अब बुबा आमाले चाहिँ होइन सन्तान उत्पादन भएर आज यो चाहिँ कम्तीमा होइन यो पथमा लाग्न पाउनु भयो नि त।
हजुर हजुर अवश्य, हजुर अवश्य, हजुर अवश्य भएन।
अनि भोलि सबैको चक्रै बन्द भइदियो भनेदेखि त को आउने त फेरि होइन?
हजुर त्यही त हो।
भनेपछि सबैले नगर भन्ने होइन नि।
होइन, 5 यो जो भोलिन्टियरी जसले सक्छ उसले त्याग गरेर
त्यहाँ आएको सबैलाई मोटिभेट गरेर नगर्ने वातावरण बनाइँदैन नि।
होइन होइन, त्यो होइन, त्यो होइन, बसेकालाई
त्यहीँ भित्र बसेकाहरूको चाहिँ मन मिलेर विवाह भएको छ कि छैन?
त्यहीँभित्र बसेर भित्रैभित्रै त्यो गृहस्थी बनाउने भयो भने त्यो त आश्रम भयो।
होइन, त्यहाँ कुनै मिटिङ पोइन्ट त्यहाँ आउँदा पनि छ नि त, एउटा ब्रह्मकुमार आउला, एउटा ब्रह्मकुमारी, दुइटाको मन मिल्ला हो।
हुन्छ हुन्छ, त्यस्तो यता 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 कता हुन्छ त्यो। हजुर हुन्छ, त्यो चाहिँ न्यून हुन्छ।
त्यसलाई हामी निर्बाध रूपमा अनुमति दिन्छौँ कि भर्सक रोकटोक लगाउँछौँ?
होइन, हामीले त यो हो, ईश्वरीय विश्वविद्यालयमा भित्र बसेर भोलिन्टियरी सेवा गरेको लागि त उनलाई हामीले त सेवा गर्नको लागि नै प्रेरित गर्छौँ।
ए
तर उहाँहरूको चाहिँ होइन, उहाँहरूको चाहिँ अब त्यो आफ्नो एउटा सम्बन्ध राख्ने विचार भइसकेपछि उहाँले त्यो आश्रमबाट बाहिर गएर आफ्नो व्यवस्था गर्नुहुन्छ, फेरि उहाँ संस्थामा कन्टिन्यू गर्न सक्नुहुन्छ।
होइन, यसको धेरै सबै धेरै चिजहरू राम्रा छन् कि त्यो एक दुईवटा कुरा चाहिँ यो विवाहको बारेमा अब समयको पाबन्दी छ, थोरै रूपमा चाहिँ त्यहाँ लागेका कतिपय बुबा आमाको चाहिँ फेरि चाहिँ अब त्यो बुबा आमा लाग्नुभयो, बुबा लाग्नुभयो आमा, अनि त्यहाँबाट एकल त्यो सही छ भनेदेखि स्वयं पाकियो क्या, हामीले पकाएको चाहिँ खानुहुन्न, छुट्टै खानुहुन्छ भन्ने कहिलेकाहीँ सुनिन्छ, त्यस्तो हुन्छ?
हजुर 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 हो हो। अलिकति के छ भन्दा यहाँ हामी शुद्धिकरणलाई ध्यान दिन्छ। जस्तो म हिजो गएँ यताउता भेटघाटलाई पनि, अब त्यहाँ सिडिओ साहब कहाँ गएँ अनि उहाँले बोतलमा पानी दिनुभयो, मैले खाएँ।
ए
अब कहीँ गएपछि त्यहाँ अब गिलासमा दिनुभयो कहीँ ठाउँमा, त्यो गिलासमा के हुन्छ भन्दा त्यसमा अब आजकलको जमानामा सबै कुराहरू चल्छ होइन, त्यसमा विविध कुराहरू प्रयोग गरेको पनि हुनसक्छ भन्ने मात्रै अलिकति, किनभने हाम्रो अब एउटा धेरै लामो समयको त्याग तपस्या साधना छ नि त, अब शुद्धिकरण छ, त्यसले गर्दाखेरि त्यो अशुद्ध चिज नपरोस् भन्ने मात्रै हो।
ए त्यसले गर्दा तर परिवारमा एउटै घरमा त अब होइन छोरा बुहारीले नै पकाएको, छोरीले नै पकाएको नखाने भने हो, त्यस्तो
मिल्छ, त्यो खानुहुन्छ, कतिपयले खानुहुन्छ, सबैले होइन, कोही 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 अलिकति कट्टरता देखाउनुहुन्छ नि, त्यसले गर्दा अलिकति कहिलेकाहीँ त्यस्तो हुन्छ, अलिकति कम बुझेर।
अलि नबुझेर हो। त्यसले त त्यो खालको नै फेरि भाष्य निर्माण भयो भने त तपाईँहरूलाई पनि कम्तीमा त संस्थाप्रति नै प्रश्न त उठ्यो नि होइन।
अवश्य हो,
ल पर्सि 6 गते चाहिँ हामी भेट्छौँ होइन त रक्तदान कार्यक्रम, फेरि एकचोटि आह्वान गरिदिनुहोस् त।
अवश्य, हजुर अवश्य, हजुर जरुर। ल यो अब यो ईश्वरीय विश्वविद्यालयको तर्फबाट होइन, उहाँको हाम्रो अध्यक्ष लगायत म अनि हामी सबै परिवारको तर्फबाट सम्पूर्ण यो पोखरेली दाजुभाइ दिदीबहिनीहरू यो विषय, यो रक्तदान कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र त्यसमा पनि यो आध्यात्मिक संस्थाले राखेको अत्यन्तै महत्त्वपूर्ण छ र साथसाथै यो रक्तदान गरेर अर्काको जीवन बचाउने कार्य त छँदैछ, त्यसमा पनि फेरि हामीले व्यक्तिगत रूपमा ईश्वरीय ज्ञान प्राप्त गर्ने, योग ध्यान सिक्ने, आफ्नो जीवनलाई पनि केही अझै लाभान्वित गर्ने र आफ्नो जीवनमा भएका केही चिज भनौँ रक्तबाट अरूलाई सेवा गर्ने, कसैको जीवन बचाउने कार्य अत्यन्तै महत्त्वपूर्ण छ र त्यसमा पनि यो अहम आध्यात्मिक संस्थाबाट आयोजना गरेको कार्यक्रममा यहाँले आफ्नो रक्तदान गरेर अरू पनि कार्य यो हजुर
6 गते बिहान 7 बजे नै है फुलबारीमा अवस्थित शिवशक्ति मार्गमा उपस्थित भएर
हजुर मार्गमा उपस्थित भएर यहाँले योगदान गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामी आशा विश्वासका साथ यहाँहरू सबैलाई आमन्त्रण, जतिले यो एफएम सुनेर बस्नुभएको छ सबैलाई हामी निमन्त्रण गर्दछौँ।
हस् हुन्छ, हस् यहाँलाई धेरै धन्यवाद छ।
ओम शान्ति।
त श्रोता साथी, यो कुराकानी रह्यो ओम शान्ति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको रक्तदान लगायत यसको खास गरिकन के हो संस्था, आध्यात्मिक संस्थागत सामाजिक योगदानको बारेमा ओम शान्ति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका महासचिव ब्रह्मकुमार शैलेषराज बरालज्यूसँग आजको लागि प्रस्तुति यति नै। प्रविधिमा साथ दिनुहुने रविलाई धन्यवाद दिँदै म दिपेन्द्रलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय होस्।